सबैलाई थाहा छ नि। तर त्यसमा पनि हाम्रो पार्टीको रोग, अन्तर्घात रोगले हामीले हारेको हेर्नुहोस्। त्यसो भएको हुनाले चाहिँ नि सबैलाई थाहा छ। तर संविधान कार्यान्वयन गर्न त्यति आवश्यकता थियो, आवश्यक थियो। संविधान चुनाव नगरे संविधान कार्यान्वयन नै हुँदैन थियो। अहिलेको बेला सबभन्दा महत्त्वपूर्ण कुरा के भने संविधानको कार्यान्वयन नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। जित्नु पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। तर जित्ने बेलामा प्रचण्ड उता मिल्थे, सबैलाई थाहा छ नि। प्रचण्ड यो देशको चाहिँ सबभन्दा ठुलो पार्टी भएर चुनाव प्रधानमन्त्री भइसकेका व्यक्ति हुनुहुने, उनको पार्टीको उसमा बाबुराम भट्टराई भएका मान्छेहरू। त्यस कारण दुईवटा पार्टी मिलेको कुरा कसैलाई थाहा छ होला, थाहा छैन, कोही यसो कोही बोल्दैन फेरि। अहिलेसम्म त्यो सुन्दै सुन्दैन कहीँ, मैले भन्नु पऱ्यो। त्यसो भएको हुनाले कुरा के, त्यसका बावजुद पनि हाम्रो राम्रो हुनु थियो, तर हाम्रो रोग अन्तर्घात भन्ने रोग जो छ नि, त्यो रोगले चाहिँ नि अर्को समस्या पार्छ। हेर्नुहोस्, मैले 20 जना जति भएको या 40 जना जति अन्तर्घात देखाएको यहाँ देखिँदैछ। अब यो अन्तर्घातीहरूलाई सधैँ माफी दिने, कारवाही गर्ने, त्यसकारण जबसम्म अन्तर्घातलाई पार्टीबाट निकालिँदैन यो पार्टी कहिले अगाडि बढ्दैन। केही सेटब्याक होला फर सम टाइम, केही छैन, तर चाहिँ नि कति अपिसमेन्टको पोलिसी गर्ने राख्ने। त्यस कारण अन्तर्घातलाई कारवाही नगरिकन यो पार्टी अगाडि बढ्दैन, बढ्दैन, बढ्दैन। दोस्रो कुरा के छ भनेदेखिलाई अब यो दुईवटा पार्टी एक भए पनि एक हुँदै पनि छ उनीहरू भन्दाखेरि हाम्रो अगाडि ठुलो चुनौतीको कुराहरू, चुनौती खाँडोहरू छन्। त्यस कारण चाहिँ नि रामचन्द्र पौडेल जस्ता स्टलवार्ड हारे, अब के अरे त्यो धेरै मान्छे यस्ता मान्छे हारे नि। त्यस कारण चाहिँ नि यस्तो किसिमको अवस्थाबाट मुक्ति दिनका लागि त पार्टी त एक हुनु पऱ्यो र अन्तर्घातलाई कारवाही हुनु पऱ्यो। मै भन्नुहुन्छ उसले मलाई हरायो भन्नुहुन्छ, कारवाही गर्ने कुरा पनि उहाँ गर्ने डराउनुहुन्छ, कहाँ हो? त्यस कारण चाहिँ यो पार्टीमा एकपल्ट अन्तर्घातलाई कारवाही गर्नुपर्छ र अब त्यसपछि आइन्दा कसैले हिम्मत नगरोस्, पार्टीको भएर नि जे गरे पनि हुने केही पनि छैन। त्यो गऱ्यो भनेदेखिलाई केही समय फर्स्ट टाइम सेटब्याक होला, तर पार्टी अगाडि बढ्छ बढ्छ भन्ने मेरो धारणा छ। त्यस कारण चाहिँ दुईवटा पार्टी एक भएको कारण पनि हो र त्यसका बावजुद अन्तर्घात अर्को कारण हो। दुईवटा पार्टी मिल्दैछन्, पार्टी मिलेको हामीलाई आपत्ति छैन, खुसी हुने कुरा छ। हामी के भयो त, कम्युनिस्ट पार्टी एउटै भयो, केही छैन, हामीलाई केही पनि छैन। र हाम्रो पार्टीमा थप चुनौती आएको छ, चुनौतीको सामना गर्नका लागि अगाडि बढ्नु छ। मलाई धेरै समय छैन। अब तपाईँहरू जस्तो विद्वान साथीहरू हुनुहुन्छ, अब यो प्राध्यापक सूर्य जगतजी र बासुजीले आएर मलाई मर्यादा जग्गामा राख्नै पऱ्यो भन्नुभयो। मर्यादा जग्गामा तपाईँलाई मैले हुनसम्म गरेकै छु। अब अझ पनि यो सम्मान व्यक्त हामी गर्ने नै छौँ। तपाईँहरूलाई बुद्धिजीवी वर्ग हो, पढेलेखेको व्यक्ति हो, तपाईँहरू चाहिँ पढाउने व्यक्ति हो अझ। त्यस कारण चाहिँ तपाईँहरूको हातमा धेरै ठुलो यो पार्टी सङ्गठन बलियो बनाउनलाई, अवश्य विद्यार्थीहरूलाई भए पनि कङ्ग्रेस समर्थक बनाउनलाई तपाईँहरूले धेरै गाह्रो सक्नुहुन्छ। मैले क्लासमा चाहिँ पढाइ छोडेर काङ्ग्रेस पढाउँछु भन्नु खोजेको होइन मैले, त्यही पनि के छ भनेदेखिलाई त्यसका तपाईँहरूले हेर्नुहुनेछ भन्ने मलाई धारणा छ। मलाई अब धेरै समय छैन, अरू ठाउँमा कार्यक्रममा बोलाउन जानुपर्ने छ। त्यसै कारण चाहिँ तपाईँहरूले मलाई बोलाउनु भएकोमा हार्दिक धन्यवाद छ। मैले पार्टीको अर्को कारणहरू हाम्रो पार्टीको केन्द्रीय समितिमा छलफल भइरहेको छ, त्यो छलफलबाट हामी निर्णय गर्छौँ र राम्रो चाहिँ हामी एउटा निर्णय गर्छौँ। कुरा एउटा भएको।